गन्जागोल। अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्क्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
आज रक्सी धेरै नै भएछ के साहुजी।
होइन भाइ, तिमीलाई अझै पनि थोरै भयो, अझै पिउँछौ?
त्यही त, खाएपछि मुतुन्जरी खान पर्छ साहुजी। लास्ट एक गिलास।
अरे मान्छे त डढाउनै रहेछौ नि, कति पिउन सकेको हो?
ड्रम रे, के को ड्रम?
यो रेडियो नेपाल हो।
आओ साहुजी, पक्का वाक लडौँ।
बिहान 10 बजेको समाचारमा यहाँलाई स्वागत छ। अब शङ्कर भूषालबाट समाचार सुन्नुहोस्। तत्कालीन नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री रावललाई पार्टीले सुदूरपश्चिममा काङ्ग्रेस
ओए फटा, आए त बिहान बिहानै कुकुरको मुख धोकेर बसेछस् त।
तपाईँको बाको खाएको छु र मुख सम्हालेर बोलाइ कुकुर।
सभापति शेरबहादुर देउवाको काउन्टरमा स्थापित गर्ने रणनीतिका साथ अगाडि बढाएको थियो।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु।
के को ढुक्का?
पछिल्लो समय नेकपाको सुदूरपश्चिम प्रदेशअनुसारको जिम्मेवारी पाएका रावलको छवि कट्टर राष्ट्रवादी नेताको रूपमा उदाएको छ।
म भएर नै तेरो खैरत छैन यार।
त्यसरी हेपेर चाहिँ नबोल्न, गाउँको मान्नेको मान्छे हो नि त म।
साउनमा खारेज भएका जिल्ला सदरमुकामका सरकारी कार्यालयका कर्मचारी समायोजन नहुँदा कर्मचारी तलब पाउनबाट वञ्चित भएका छन्। साउनदेखि काम विहीन बनेका कर्मचारी दशैंसम्म तलबबाट वञ्चित भएका हुन्।
खै साउजी, एक माना रौसी लिनु न।
रक्सी चाहिएको हो?
3 महिनादेखि न विषयगत कार्यालयका कर्मचारीले काम पाएका छन् न तलब नै।
हजुर हजुर।
सदरमुकाम
जङ्ग सर, तपाईँलाई पुरानो बोतलको बारेमा केही थाहा छ? पहिला पहिलाका बाबुबाजेहरूले जुन लिएर आउने घरमा हुन्छ नि, त्यो बोतलको त थुप्रो पैसा पर्छ नि त। अगर त्यो बोतल पाउनुभयो भने फेरि तपाईँले मलाई सम्पर्क गर्नुहोला।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। ए हो र, त्यो बोतल त मैले कहाँदेखि चाहिँ ला
त्यस्तो भेटायो भने फेरि तुरुन्तै मलाई फोन गर्नु है। मेरो नम्बर छ 9847572019 है।
भएका कार्यालयहरू स्थानीय तहमा गाभिने सरकारी निर्णय भए पनि न अहिलेसम्म ती सरकारी कार्यालयहरू स्थानीय तहमा गएका छन् न त कर्मचारीहरू नै समायोजन भएको छ। संरचना विवादले हामीलाई अख्तियारी केही आएन, कार्यालय रोकेर मात्र बस्नु परेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय
ल भाइ।
कति हो दाइ पैसा? 100 रुपियाँ हो नि?
कर्मचारी
अँ 100 रुपियाँ हो, 100 रुपियाँ देऊ नि त।
लौनुहोस्, ल भयो।
उपाध्याय भन्नुहुन्छ। कार्यालय सञ्चालनमै कर्मचारीलाई
कौनो खोइरहेको थियो, करोडौँको बोतलमा रक्सी हालेर हिँडेको छ।
केन्द्र सरकार र प्रदेश सरकार बीच।
ए भाइ, तपाईँ हुनुहुन्छ, म ढुक्क छु।
इस छ ढुक्क, बोतलको देखेर ढुक्क भयो होला। यो त मैतिर जेम्सलाई हो।
ए भाइ पख न, मलाई त्यो बोतलभित्रको होइन के, बोतल देऊ न।
होइन, बोतल कबाडले बेच्न थाल्यो कि क्या हो?
वा, कस्तो राम्रो मन्दिर, एउटा सेल्फी लिनु पर्यो।
मै तु गाउँमा मदिरा नियन्त्रण गरेदेखि यसरी जङ्गलमा लुकी लुकी रक्सी खाँदा झनै विकृति फैलिन्छ कि क्या हो?
गाउँमा मात्रै मदिरा नियन्त्रण हो कि जङ्गलमा त फेरि छ, त्यही भन् त वडा अध्यक्षले।
कस्तो अनपढ रहेछ, त्यही जङ्गलमा फेरि भएर त जङ्गलमा रक्सी खाने सांस्कृतिक कार्यक्रम राखेको हो के?
हो,
ल केटा आयो रक्सी।
नरेले कोदाको झोल लिएर आओ कि आजको ड्युटी त पुरा गरौँ नि।
हो त, आऊ के आऊ। मैतु अब यो रक्सी खाने सांस्कृतिक कार्यक्रम ठाडो घाँटी बनाएर गर्न पर्यो के?
लौ के तिमीले पनि चाख। मैतु के भयो के तिमीलाई? सांस्कृतिक कार्यक्रममा रमाइलो भएन कि क्या हो? कुकुरको मुख जस्तो छ यो त। हो त मैतु, यसलाई पनि खुवाइदिन पर्यो के?
मैतु मेरो यो डरम भरियो होला के? अब चाहिँ यो डरम खाली गरेर आउँछु ल।
भर्खरै मदिरा खाएर भर्खरै मूत्र विसर्जन नगर कि खोइलो, बोतलमा भरेर राख, अहिले पिउलास।
हो भनेर बुझ्नुहोस्।
कडो रहेछ कि
बहुत भयो।
भाती कुकुर स्याल तँलाई गधा मान्छेलाई यस्तो खुवाउँछस्?
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। 2 महिनामै आर्मीको जागिर छोडेर आउने मान्छे मै हो। बाउको सम्पत्ति कति छ कति, बाउको सम्पत्तिले पुगेन, अलिकति सम्पत्ति जोडाउँ भनेको पत्तलको पछि लाग्यो, पत्तल मिल्ला जस्तो छैन। बाँदरले मुत्यो कि क्या हो? ए भनेपछि केटाहरू यता हुन सक्छन्।
न कपडा छ न छ गोजीमा धन, बिहे नभई जाने भयो जीवन। हो भनेर बुझ्नुहोस् के? कि जस्तो छ माकुरी
हो के पर्दै पर्दैन, जागो त विकृति भइरहेछ त कहाँबाट पर्छ के?
कहाँबाट ल्याएको रौसी हो के खोइलो, एकै स्वाटमा झुलुल्ल पारो त।
यो रक्सी चाइनाले बनाएको होला के मैतु? किनभने चाइनाले चमत्कारै चमत्कार गरेको छ के?
चाइनाले चमत्कार गर्छन्, नेपालका जनताले बलात्कार गर्छन्।
त्यही भएर त विकृति फैल्यो नि नेपालमा।
नेपाल त बालबालिका बलात्कार गर्दा गर्दै विकास हुन्छ जस्तो छ कि।
हो त। मैतु अब लास्ट चोटि के?
मलाई त पुग्यो खैलो।
लौ के लौ तुरा।
हो। मलाई त लाइन हान्छ त्यसले त कोट्याइरहेछ कि। मलाई एक्लो देखेर झाडीमा लाएर कोट्याउनु लाग्यो कि त।
के भयो के मैतु एक्कासी फायर भयो त?
पुरुष हिंसा भयो। यसले मलाई त घोच्यो घोचै छ कि खैलो बलात्कारी गर्न खोजे जस्तो छ।
बलात्कार?
मामा ओ मामा बलात्कारी। मैतु बलात्कारी त्यहाँबाट घोचिरहेको छ के? तैँले हाम्रो मैतीलाई दिउँसै बलात्कार गर्न खोज्ने होइन? ठोकाउ के यसलाई?
खैलो मलाई पनि बोकेर लैजान। मार मार खैलो।
वातावरण सरसफाइ गर्नु त कहाँ हो कहाँ, चिसाहरू भुइँमा फालेर हिँडिरहेछ। यो मान्छे मेरो पछि किन लागिरहेछ? कतै नियत खराब त छैन? दाइ तपाईँले के खोजेको?
ऊ त्यो हो, बरु त्यो मलाई देऊ न, तिमीलाई जति भन्यो त्यति पैसा दिन्छु नि।
ए तँलाई नकचरो, मलाई एक्लै छ भनेर हेपेको? पक तँलाई।
कहाँ गयो के यो जङ्गे?
ओ हराउने
मान्छे त बलात्कारी जो हैछ कि क्या हो?
हो भनेर बुझ्नुहोस् हो।
धन्न अझ मैतेको बलात्कार गरेन के? हामी जस्तो युवालाई त बाँच्नै गाह्रो भयो त गाउँमा।
भयो नि।
होइन हौ दिदी, दिउँसै रक्सीको बोतल छोपेर हिँडिरहेछौ त, पछाडि एउटा बसला पनि ल्याएको छौ।
होइन भाइ, एकजना जड्याले बाटोमा रक्सी खाएर फालेको रहेछ, डस्टबिनमा राख्छु भनेर लिएर आएको।
हाम्रो क्लबले यहीँ राखेको छ त डस्टबिन, यहीँ राख्नु न त्यो फोहोर।
बल्ल आजबाट नयाँ सम्पत्ति जोडेँ मैले।
अनि सम्पत्ति त ठुलै जोडिएछ त। अनि यो ठाउँ चाहिँ मदिरा मुक्त भन्ने थाहा छैन?
बहुत राम्रो काम गर्नुभयो, मदिरा मुक्त क्षेत्र बनाएर।
मदिरा मुक्त भन्ने त थाहा रहेछ, अनि हातमा चाहिँ के बोकेर ल्यायो नि?
यो बोतल हो बाबु, 1818, जसको मूल्य कति छ थाहा छ तिमीलाई? 1 करोड भन्दा माथि छ। तपाईँ हुनुहुन्छ, म ढुक्क छु।
यो रमको बोतल यहाँ हेर त, नाम हेर त।
रमको बोतल के लेखेको छ र नाम?
पढ्न जाने छैन, जाने भयो त यस्तो काम किन गर्थ्यौ र?
भन न त चाहिँ के हो?
Golden oak.
जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।